अहिले सामाजिक सञ्जालमा एउटा भिडियो चाहिँ एकदमै बेसी भाइरल भइरहेछ र मान्छेले धेरै मन पनि पराइरहेछ। त्यो भिडियोले चाहिँ यस्तो मनमा छुइदिने खालको भिडियो छ र त्यो भिडियोले चाहिँ माया कहिले पनि पुरानो हुँदैन या बुढो हुँदैन भन्ने खालको पनि सन्देश दिँदो रहेछ। अनि रेस्पेक्ट चाहिँ कसरी दिनुपर्छ, मान्छेको भावनालाई कसरी बुझ्नुपर्छ भन्ने खालको पनि छ। अनि सबै धनी मान्छे लोभी हुँदैन रहेछ, धेरैजना मान्छेहरू एकदमै मनकारी पनि धनी भएको हुँदो रहेछ भन्ने राम्रो राम्रो जुन चाहिँ मेसेज छ त्यो भएकोले गर्दाखेरि सबै मान्छेले मन पराइरहेको छ। र त्यो भिडियोमा चाहिँ के रहेछ भने एउटा 93 वर्षको बुढो मान्छेले आफ्नो बुढीलाई, आफ्नो पत्नीलाई चाहिँ सुन किनेर दिन्छु भनेर चाहिँ एउटा सुनको दोकानमा लगेर जाँदो रहेछ। हुन त त्यो बुढो मान्छे धेरै सुनको दोकानमा गयो अरे, तर सबै जग्गामा तिरस्कार मात्रै पाए अरे। र अन्तमा चाहिँ एउटा दोकानमा गएछ। त्यो सुनको दोकान चाहिँ कहाँ रहेछ भनेर जान्दाखेरि चाहिँ महाराष्ट्रको सम्भाजीनगर भन्ने जग्गामा रहेछ। त्यो मनकारी सुन दोकानवालाको नाम चाहिँ निलेश खिवानसार रहेछ र उनी चाहिँ मराठी हुनुहुँदो रहेछ। र उसले चाहिँ के गरेछ भने त्यो बुढो मान्छेहरू सुनको भाउ सोधेछ है। सुनको भाउ सोधेर चाहिँ मङ्गलसूत्र देखाइदिँदाखेरि चाहिँ त्यो मङ्गलसूत्र चाहिँ कतिको हो भन्दाखेरि त अब धेरै दाम थियो होला, त्यही कारण तिम्रोमा कति पैसा छ भनेर त्यो दोकानको मालिकले सोद्धाखेरि चाहिँ त्यो बुढो मान्छेले भनेछ मेरोमा 1100 रुपियाँ छ अनि केही खुजुरा पैसा पनि छ भनेर भनेछ। अनि त्यो गरिब मान्छेकोमा 1100 रुपियाँ देखेर चाहिँ त्यो सुन दोकानको मालिकको मनमा ठक्कै लागेछ। तर चाहिँ एकदम मनमा अब कस्तो भयो होला नि त, उसलाई भावनात्मक एउटा विचार आएछ र उसले त्यो बुढा र बुढीलाई एउटा मङ्गलसूत्र दिएछ, त्यो पनि फ्रीमा, अनि त्यो मङ्गलसूत्रमा लाउने मेडल पनि। अनि अहिले भर्खरै धेरै रिसर्च गर्दाखेरि पाएँ त्यो मङ्गलसूत्र चाहिँ बेसी दामको थिएन रहेछ, 3000को अरे। र पनि अब त्यो बुढोलाई दिएर चाहिँ उसकोमा भएको 1100 रुपियाँ त्यो बुढोले दिनु कति कोसिस गर्दाखेरि पनि उनले मानेन रहेछ। तिमीले मलाई आशीर्वाद दिऊ अनि भगवान्ले मलाई आशीर्वाद दियोस्, यही नै काफी छ भनेर चाहिँ जबरजस्ती गरेर चाहिँ एउटा आशीर्वादको रूपमा उसकोबाट 10 रुपियाँ चाहिँ लिएछ अनि सबै नै पैसा फर्काइदिएछ। र कति मनमा छुने खालको यो कुरा हो कि एकजना त्यत्रो ठुलो दोकानदारले त्यस्तो बुढो मान्छेको मन, बुढी मान्छेको मन र उनीहरूप्रति आपसमा भएको माया र उनीहरूको साधारण सादगी जीवनको लाई हेरेर मनकारी मनले यसरी उनलाई सुनको गिफ्ट दिनु भनेको सानो कुरा होइन। हुन त उसले अब 3000 4000 उसको त्यसमा नोक्सान गयो होला, तर उसले त्यो एउटा सानो कामले करोडौँ रुपियाँको इज्जत कमाएको मैले देखेँ। र तपाईँलाई पनि यो सन्देश चाहिँ एउटा पोजिटिभ सन्देश छ है भनेर पुर्याउनको लागि यो भिडियो बनाएको। राम्रो लाग्यो भने अरूलाई पनि सेयर गरिदिनुहोस् अनि तपाईँको मनमा के आउँदैछ आफ्नो प्रतिक्रिया अवश्य छोडिदिनुहोस् होला। भिडियो राम्रो लाग्यो भने लाइक पनि गरिदिनुहोस् अनि मेरो फेसबुक पेजमा हेर्नुहुँदैछ भने चाहिँ नयाँ हुनुहुन्छ भने फलो गरिदिनुहोस् भन्दै आज म यहीँनिर बिदा लिँदैछु। फेरि पनि यस्तै भिडियो लिएर अवश्य आउनेछु। बहुत बहुत धन्यवाद।